ॐ लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्धदिवाकरनिभो जलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुर्भानु ब्रह्म विष्णु महेश्वरं सरस्वतीं प्रणमायादौ सर्वकार्यसिद्धये सर्वकामार्थसिद्धये। देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध माता जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। बोले श्री जगदम्बा माता भवानी की, श्री स्वस्थानी जगदम्बा माता की। आउनुहोस् जगदम्बा माता भवानीको स्तुति प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदै गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तन्न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जुजलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविलसन्मुक्ता बलिशोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणं कथामिमं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी कथा पूर्ण भवेन्नमः। बोले गुरु गणपति महाराज की, श्री जगदम्बा माता भवानी की, श्री स्वस्थानी माता भवानी की, श्रोता कर्ता भक्तहरू की, आजको आनन्द की। जय जय श्री राधे श्याम। आउनुहोस् श्रोताहरू, हामी सधैँ जस्तो श्री स्कन्द पुराणको केदार खण्डमध्ये माघ महात्माको हो श्री स्वस्थानी व्रत कथामध्ये हिजो हामीले अष्टम अध्याय श्रवण गऱ्यौँ। दक्ष शिर होम सम्बन्धी हिजो व्याख्या गरिएको थियो। आज नवौँ अध्यायमा हामी प्रवेश गरेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झनु भएर दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा गई यज्ञ कुण्डमा प्रवेश गरेकी सतीदेवीलाई देख्न साथ हा हा प्रिय भन्दै त्यहाँबाट झिकी काखमा लिई तिनै आँखादेखि बर बर आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य गराई मलाई एक्लै छोडी यस्तो बिचल्ली पारी तिमी कता गयौ भनी रुख ढले झैँ भूमिमा ढली मूर्छा पर्नुभयो। फेरि चेत आएर हा प्राणप्रिय, अब मैले बाँच्नु धिक्कार छ। एक दिन पनि नछोडी मैले मेरै अगाडि बसी मैले भनेका पुराण कथामा भुलिरहन्थ्यौ, आज कहाँ गयौ? अब त्यो कथा म कसलाई सुनाउला, को सुन्ला? मैले भनेको नमान्दा तिम्रो यो दशा भयो, मेरो यो हाल भयो भनी छाती ठोकी ठोकी आँखादेखि आँसुका बलिन्द्र धारा बगाउन लाउनुभयो। फेरि हे प्यारी, मेरो खाने वस्तु हो, 20 भाङ धतुरो यो मेरा स्वामीले खाने वस्तु हो भनी तिमीले जतनसित राख्दथ्यौ, अब त्यो कसले गरिदेला? फेरि कतैबाट आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन ढोकामा उभिन्थ्यो, अब को धोइदेला? हा हा प्यारी, तिमी बिना मैले यो मन कसरी थाम्ने भन्दै कहिले मुख हेरिरहने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, यसरी नाना शोक गरी सतीदेवीलाई पीठमा बोकी हा सतीदेवी भन्दै बौला जस्ता भई पृथ्वी भ्रमण गरी हिँड्न लाग्नुभयो। श्री महादेवले पीठमा राखेकाले सतीदेवी गल्न पनि सकिनन्, दुर्गन्ध पनि भएनन्, निन्द्रामा परेकी जस्ती भइरहन्। हे अगस्त्य मुनि, त्यहाँ पछि इन्द्रादि 33 कोटी देवताले सतीदेवी पीठमा लिई पृथ्वी भ्रमण गरी हिँडेका श्री महादेवलाई देखि वैकुण्ठमा गई विष्णुसित बिन्ती गरे, हे परमब्रह्म, यो सबै संसार तपाईँले र महादेवले रक्षा गरिएको छ। तपाईँ दुवैले रक्षा नगरे को गर्न सक्ला? यज्ञमा सतीदेवी मर्नाले उनको शरीर पीठमा लिई महादेव पृथ्वी भ्रमण गर्दै हुनुहुन्छ। सतीदेवीको शरीर रहुन्जेलसम्म महादेवले त्यसै गर्नुहुनेछ। यस कारणले तपाईँले मायाले झिङ्गा रची औँसा पारी सतीदेवीको शरीरलाई गलाई पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको सुनि विष्णुले, हे इन्द्रादि देवता हो, तिमीहरूले बेस भन्यौ, म त्यसै गर्नेछु। तिमीहरू धन्दा नमान, अमरावती जाहु भन्नुभयो। यति विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। अनि विष्णुले इन्द्रादि देवताले भने बमोजिम आफ्ना मायाले झिङ्गा रची औँसा पारी सतीदेवीको शरीर गलाई पतन गरिदिनुभयो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यही त्यही चतुर्मुखी ब्रह्माले एक एक स्वयम्भू लिङ्ग स्थापना गरे। पहिले नेपालमा जाँदा गुह्य पतन भयो। नेपालपीठ गुहेश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी खुसी भई सत्य, त्रेता, द्वापर र कली यी चारै युगमा 33 कोटी देवता भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा यक्षगण भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि पोरबन्दनमा पुग्दा दाहिने कान पतन भयो। पोरबन्धन पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि काश्मीरमा पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रम धाम धारेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नरगणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोवाञ्छा अर्थात् मनले चिताएको सिद्ध होस् भनी वरदान दिन्। फेरि कान्यकुब्जमा पुग्दा आङको छाला पतन भयो। कान्यकुब्जपीठ झङ्केश्वरी देवी चन्द्रा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा रावणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवलोकलाई जित्न सके भनी वरदान दिन्। फेरि पुण्यगिरीमा पुग्दा बायाँ कान पतन भयो। पुण्यगिरी पीठ पूर्णादेवी कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस हर्ष भूमिमा गन्धर्वगणले आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई चन्द्रका अगाडि कहिल्यै पनि नचुके भनी वरदान दिन्। फेरि अमुण्डाचलमा पुग्दा हात पाउको नङ पतन भयो। अमुण्डाचल पीठ पुकम्बी देवी कालिका योगिनी इच्छा विरुकेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिनुभयो। फेरि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रापतिश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा राधिका गणले तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिना हुन् भनी वरदान दिन्। फेरि एकावरमा पुग्दा बायाँपट्टिको आँखा पतन भयो। एकावर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधीश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा करणवीर आही श्मशानले तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकलाई दाह गर्न सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा पुग्दा मलद्वार पतन भयो। त्रिश्वेतपीठ क महाकालेश्वरी देवी विकटदन्त योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यमराजले नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि संहार गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्टमा पुग्दा कण्ठपतन भयो। कामरोष्टपीठ कामिनी देवी लम्बिका योगिनी कालेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वीले नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान हो भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुग्दा दाहिने पाहु पतन भयो। कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा ब्रह्माले अनेक तरहका यज्ञ गरेर तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्ग, मर्त्य र पाताल तिनै लोकको सृष्टि गर्ने हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि भृगुमा पुग्दा माथिल्ला दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी वज्रदेहा योगिनी सत्येश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त राजाले योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकोस् भनी वरदान दिन्। फेरि केदारमा पुग्दा बायाँ हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्रले आई योग मार्गले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान देऊ भनिन्। एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि चन्द्रपुरमा पुग्दा दाहिने आँखा पतन भयो। चन्द्रपुर पीठ सिद्धि काली देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा 10 दिक्पालले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूका आफ्ना दिशा स्थिर होउन् भनी वरदान दिन्। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टवसुले आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले जे चिताए उही पुग्ने होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि एकावीरमा पुग्दा नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षी योगिनी हाटकेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरूले हिरा मोती आदि नाना रत्न चढाई पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालका अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे।
त्यस सिद्ध भूमिमा कामधेनु गाई नित्य दूध चढाई तपस्या गरिन्। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दुध, गोबर र गौत पवित्र हुन् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लवीमा पुग्दा बायाँ पैतला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराली योगिनी भूपालेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्य अर्थात् 12 सूर्यले तपस्या गरे। ईश्वरीले त प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले 12 महिनाका अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कुशलान्तमा पुग्दा कपालको केश पतन भयो। कुशलान्तका पीठ श्मशान काली देवी भूतघण्टा योगिनी श्रीरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अश्विनी आदि 27 अश्विनी आदि नक्षत्रहरूले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिष शास्त्रमा हाम्रो अधीनमा होन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि देवीकोटमा पुग्दा देब्रे घुँडो पतन भयो। देवीकोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा मेषादि 12 राशिले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा पुग्दा माथिल्लो ओठ पतन भयो। गोकर्णेश्वर गोकर्णपीठ भैरवी देवी एक जङ्गा योगिनी जागेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विष्णुपाद योगले आई अस्ता महाकष्टले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहन मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मातुलेश्वरमा पुग्दा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस रत्न भूमिमा कश्यप आदि ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ऋषिहरूले चतुर्वेद हाम्रा अधीनमा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि अट्टाहासमा पुग्दा तल्ला दाँत पतन भए। अट्टाहास पीठ भ्रामरी देवी शङ्करधरा योगिनी सप्तभूतेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती आदि गङ्गाहरूले जल चढाई भक्ति गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। बागमती आदि गङ्गाले हामीमा भुक्ति मुक्तिको अधिकार होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि वाराणसीमा पुग्दा श्रीपतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वगणले गान विद्याद्वारा तपस्या गरे। ईश्वरीले प्रसन्न भई वाक् सिद्धि होस् भनी वरदान दिइन्। इति श्री स्कन्द पुराणे केदार खण्डे माघमात्म्ये कुमारगस्स संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायं पीठोत्पत्ति नाम नवमोऽध्याय। श्री हरे नमः। बोले श्री स्वस्थानी माता की, जगदम्बा माता भवानी की। ल माता भवानीको हामी पुष्पाञ्जली गरौँ। पुष्प लिएर ध्यान गर्नुहोस्। ॐ उपनेतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दीनाकर किरण निबोधित नव नली नल नदल निवेक्षण केषणं काले वर्षन्तु परजन्नु पृथिवी सस्यशालिनी देक्षोऽहं च भरहितो भ्रमणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी च सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र ये ताच्युत द्वारकथा प्रसङ्गा। या कुन्दन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्योपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयेत। बोलिए श्री स्वस्थानी माता की, जगदम्बा माता भवान की, गुरु गणपति महाराज की, श्रोताकर्ताहरू की, भक्तहरू की, इष्ट देवताहरू की, कुल देवताहरू की, थानीमान देवताहरू की, राष्ट्रदेवा पशुपतिनाथ की, भागीरथी गङ्गाहरू की, देवीका समस्त पीठहरू की, आजको आनन्द की जय। जय श्री राधे। हर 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 महादेव शम्भो।